तिमी बिना एक पल पनि मन कहीँ लागेन, तिमी नै तिमी छायौ पल पलमा याद बनेर, दूरी सहन सक्दिन अब त तिमी आउन, अब त तिमी आउन, अब त तिमी आउन, अब त तिमी आउन।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र हामी लकडाउन पछि तपाईहरुसँग फेरि भेट भएका छौँ। लकडाउन खुलेपछि नै हामी आज एकजना गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। यति राम्रो गीत गाउसक्नुभयो, तपाईँले भर्खरै पनि सुन्नुभयो, किनभने हामीले अगाडि नै उहाँको पहिला सुरु गीत सुनेर अनि हजुरलाई हुन्छ नि को हुनुहुँदो रहेछ भनेर खुल्दुली नहोस् भनेर पनि सुरुमै देखाइदिइहाल्यौँ। ओमजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ,
धन्यवाद बहिनी, यो डाँफे टिभीमा फेरि मैले आज अन्तर्वार्ता एउटा कुराकानी एउटा यो अवसर मलाई दिनुभयो कुरा गर्ने, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ दाइ?
एकदमै अहिलेसम्म अब भगवान्को आशीर्वादले सन्चै छौँ।
यो कोरोनाको टाइम कसरी बित्यो?
कोरोनाको टाइम सुरु सुरुमा 2-4 दिन चाहिँ अलि रमाइलै भयो जस्तो भयो होइन, पछि पछि चाहिँ एकदम बोर टाइपको भयो, किनकि लामो समयसम्म 3-4 महिना होइन अब हुँदाखेरि त अलिकति बोरिङ टाइपकै भयो। साथीभाइहरूसँग भेटघाट पनि भएन, एक प्रकारको डर चाहिँ मनमा त्यो लागिरहने होइन, रहिरह्यो कि कतै केही भइहाल्छ कि, एकदम त्रासदीपूर्ण तरिकाले बित्यो भन्नुपर्छ होइन।
तपाईँको यो लकडाउनको बेला पनि होइन दुईवटा गीत आयो, पहिला बारीको पाटैमा भन्ने गीत पनि आयो अनि यसपछि राइजुमा भन्ने गीत पनि अहिले भर्खरै आयो। त्यो चाहिँ है, यो दुईवटा गीतहरू निकाल्दाखेरि कतिको गाह्रो भयो, किनभने लकडाउनको बेला धेरै मानिसहरू लिएर हिँड्न पनि सकिँदैन थियो नि त त्यस बेला।
यो बारीको पाटामा चाहिँ तिज विशेषको गीत थियो होइन। अब त्यसरी अब मैले यो सङ्गीतमा लागेको 10-11 वर्षको पिरियडमा मैले अहिलेसम्म तिजको गीत गरेको थिएन। अनि यो वर्ष यतिकै अब लकडाउनमा बसिरहेको थिएँ, साथीभाइहरूले अब अरूले पनि गरिरहेको यसो हरेक वर्ष देखिरहेको हुन्थेँ मैले। यो वर्ष चाहिँ अब यो समय सान्दर्भिक केही गरौँ न भन्ने हिसाबले त्यो बनाएको, त्यो एकदमै पपुलर पनि भयो, मान्छेहरूले लाइक पनि गरिदिनु भयो। अब हामीले एकदमै सस्तो तरिकाले काम गरेका थियौँ कि आफ्नै घरको छतमा सुटिङ गरेका थियौँ होइन, किनकि बाहिर गएर सुटिङ गर्ने अवस्था पनि थिएन। जे सबै साथीभाइहरूले सपोर्ट गर्नुभयो, त्यो बनाइयो। अब त्यस पछाडि यो राइजमा भन्ने गरियो, यो चाहिँ अलिकति अलि बाहिरतिर गएर उता चोबारतिर गएर सुटिङ गरेका थियौँ हामीले। यो राइजमा गीत चाहिँ स्पेसल्ली यो सुदूरपश्चिमतिरको एउटा भाषामा आधारित भएको गीत हो होइन। यो उतैतिरको साथीले लेख्नु भएको हो, अनि मैले चाहिँ गाएँ, सङ्गीत गरेँ होइन, हामीले गऱ्यौँ, यो काम गऱ्यौँ। अब भर्खर युट्युबमा पनि रिलिज भएको छ, अब सबैले माया गरिदिनु होला। अब पूर्वतिरका मान्छेहरूले नबुझे पनि यसो हेरेर एक भ्युज बढाइदिनु होला र त्यसको म्युजिकको आनन्द लिनु होला भन्न चाहन्छु। र सुदूरपश्चिम, मध्यपश्चिम जति पनि यो भाषा बुझ्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि बिस्तारै अब सुन्दै जानुहुन्छ, किनकि अब सुदूरपश्चिम र मध्यपश्चिमको पहाडी भेगतिर होइन, तराईतिर अलि अब काठमाडौँको जस्तो त्यहाँ इन्टरनेटको होइन त्यसको सुविधा छैन, त्यो भएर त्यसमा भ्युज अलिक कम पनि छ। अब पहुँच भएको ठाउँमा चाहिँ पुगेर अब मान्छेहरूले हेर्दै हुनुहुन्छ होला, बिस्तारै बढ्दै जान्छ।
यो मैले भन्न चाहेँ दाइकै आफ्नै च्यानलबाट पनि हाल्नुभएको छ यो राइजुमा गीत।
हजुर, यो ओम सुनार युट्युब च्यानलबाटै रिलिज गरेको छु। जे होस् अब लाइक कमेन्टहरू बढ्दैछ बिस्तारै।
कस्तो कमेन्टहरू आइरहेको छ दाइ? कि सुदूरपश्चिमतिरकै मान्छेले मात्रै कमेन्ट गर्नुभएको छ कि पूर्वतिरको मानिसहरूले पनि गरिरहेको?
होइन, यो कमेन्ट त अहिले स्पेसल्ली यो काठमाडौँ होइन, जहाँ जहाँ यो इन्टरनेटको पहुँच बढी छ त्यहाँका मान्छेहरूले गर्नुभएको छ। उहाँहरूले अब सुन्दाखेरि जे होस् आनन्द आयो भन्ने एउटा राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसमा हेर्नुभयो भने लगभग 100भन्दा धेरै कमेन्टहरू आइसकेको छ होइन। त्यसमा चाहिँ एउटा मात्रै मलाई मन परेन भन्ने कमेन्ट छ, बाँकी सबै राम्रो छ होइन।
त्यस्तो हुन्छ नि, आफूले यति मेहनत गरेको गीतहरू हुन्छ, कति दुःख गरेको हुन्छ, कसैले त्यस्तो म्यासेज गरिदिँदा, नराम्रो म्यासेज गरिदिँदाखेरि कतिको मन दुख्छ दाइ?
त्यो मन दुखाउनु पर्दैन भन्ने लाग्छ मलाई, किनकि मेरो चाहिँ दुख्दैन होइन, किनकि अब कसैले मन परेन भने मन परेन भन्न त पाइयो होइन, किनकि अब हरेक मान्छेको आफ्नो आफ्नो एउटा ऊ हुन्छ, टेस्ट हुन्छ। कसैलाई दाल भात मनपर्छ, कसैलाई सिन्की पनि मनपर्छ, त्यस्तै हो सङ्गीत पनि, कसैलाई पप मन पर्ला, कसैलाई रक मन पर्ला होइन। हामी नेपालीहरूको आफ्नो मौलिक भनेको लोक सङ्गीत भए तापनि तर हरेक मान्छेले अहिले यो जुन एउटा विकासक्रम यो इन्टरनेटले गर्दाखेरि संसारभरिका चिजहरू हेर्न देख्न सकिने अवस्था भयो, त्यसले गर्दाखेरि मान्छेहरूको अब बिस्तारै स्वभाव रुचि परिवर्तन हुँदै गइरहेको छ र हामीले त्यही अनुसार अब सङ्गीतकर्मीहरूले पनि अगाडि बढ्नुपर्ने हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसमा दुःख मान्नुपर्ने केही पनि छैन, दुःख लाग्यो।
दाइ होइन हुन्छ नि, तपाईँ यति वर्ष लाग्नुभयो नि यो पेसामा, यति धेरै राम्रो राम्रो गीतहरू पनि ल्याउनु भयो, तर दाइको हुन्छ नि कमेन्ट चाहिँ धेरै जस्तो पत्रकार साथीहरू, हामीहरू जस्तो साथीहरूले दाइ चाहिँ किन मिडियामा आउन चाहनुहुन्न, मतलब हुन्छ नि अरू चाहिँ एउटा गीत निकालेपछि हामी त पुरै मिडियामा आउने हो, अब यसरी पुरै के अरे भाइरल हुने हो भन्ने टाइपको सोच हुन्छ नि त, तर दाइ चाहिँ किन आउन मान्नुहुन्न, मतलब इन्टरभ्यू दिन मान्नुहुन्न भन्ने टाइपको कुराहरू गर्नुहुन्छ, किन दाइ त्यस्तो?
के अरे अब खासमा अब के छ कुन्नी है, अरूले कसरी बुझ्नुहुन्छ। म चाहिँ अब कुनै एउटा राम्रो काम गरौँ जसले सङ्गीतले नै एउटा समाज होइन एउटा व्यक्तिहरूमा केही परिवर्तन हुने खालको सिर्जना दिन सकियो भने आउँ भन्ने हो। व्यावसायिक हिसाबले गर्ने अब एउटा प्रचारबाजी, सस्तो प्रचारबाजी गर्नलाई त किन त्यो मिडियामा आएर होइन यत्रो वर्ष सङ्गीतमा अब 10औँ वर्ष भइसक्यो, 10 वर्ष भएर 11 वर्षमा अब सुरु भयो होइन यो वैशाखदेखि। भनेपछि अब मैले यो 10 वर्ष एउटा शास्त्रीय सङ्गीत सिकेर गुरुकुल परम्पराबाट एउटा सिकेर आएको भएर मलाई खासै त्यो प्रचारमा आइरहन खासै त्यति रुचि छैन मलाई। त्यो सस्तो लोकप्रियताको लागि हो भने म 2066 सालमा काठमाडौँ आएको थिएँ, मसँग पैसा पनि थियो होइन, मैले एउटा एल्बम बनाएर व्यापक तरिकाले प्रचार गरेर होइन म मिडियामा हिट हुन पनि सक्थेँ होइन। मैले त्यो चाहिनँ कहिले पनि, किनकि म 10औँ वर्ष लागौँ, 20औँ वर्ष लागौँ होइन, एउटा नेपाली सङ्गीत उद्योगलाई केही दिउँ र भोलि आउने जेनेरेसनले केही एउटा सिकोस्। जस्तै हामीले नारायण गोपालका गीतहरू आजभोलि सिक्छौँ, अहिले पनि म रियाज गर्छु बिहान उहाँको गीतहरूमा, भक्तराज आचार्यका होइन, त्यस्तै गरी अग्रजहरू जतिहरू पनि हुनुहुन्छ उहाँहरूले एउटा देखाउनु भएको बाटो छ, त्यो जीवन्तकारी बाटो हो। र अहिले अपनाइएका बाटोहरू भनेको त्यो क्षणिक छन्। अब मै यहाँ आइसकेपछि मैले चेन्ज भएको कति जेनेरेसनहरू देखिसकेँ, त्यो दर्शक श्रोताहरूलाई पनि थाहा होला र मिडियाकर्मी साथीहरूलाई पनि थाहा होला। हामीले औँलामै गन्न सक्छौँ होइन, मै हुँ भन्नेहरू पनि अब विस्थापित भएर बजार समयअनुसार परिवर्तन हुँदै गइरहेको छ र हामी पनि परिवर्तन हुँदै जानुपर्छ हाम्रो सोचलाई। अब साथीहरूले मेरो लागि भन्नुभयो हो त्यो होइन, किनकि मिडियामा आए भए ओम सुनार पनि पुरा पपुलर भइदिए भए होइन, धेरै मान्छेले चिनिदिए भए भन्ने उहाँहरूको एकदम राम्रो सोच हो। मैले खासै केही दिनै सकेको छैन होइन, म किन
होइन, यति राम्रो राम्रो गीतहरू दिइराख्नु भएको छ नि दाइ, तपाईँ थाहा छ अरू कला गायकहरू हुनुहुन्छ नि जो यत्रो वर्ष काम गरेपछि त मान्छेहरू कति घमण्डी पनि हुन्छ नि त, त्यो घमण्ड पनि छैन कि हजुरकोमा?
होइन घमण्ड गरेर मरिलानु के छ र दुई दिनको जिन्दगीमा। हिजो हामी एउटा खाली हात जन्मियौँ होइन, अब भोलि जाँदा पनि खाली जानुपर्छ। रिस गरेर, डाहा गरेर, अर्काको कुरा काटेर, घमण्ड गरेर के छ? हिजो दिनमा राजा थिएन, कति घमण्ड थियो होला त्यसमा। हेर्नु त, सिंह एउटा देशको एउटा राजा भएको मान्छे अहिले विस्थापित भएर जङ्गलमा गएर बस्नु परेको छ। आखिर के रहेछ त जिन्दगी? केही पनि छैन नि होइन। त्यसैले घमण्ड, रिस, राग भनेको केही पनि होइन, त्यो देखावटी माया मोह मात्रै हो। हामीले त जति सक्यो माया बाँडौँ होइन, प्रेम बाँडौँ, लोभ त्यागौँ होइन। यही कुरालाई चाहिँ अपनाइयो भनेपछि मनलाई शान्ति पनि मिल्छ र भोलि गएर होइन एउटा मर्दाखेरि पनि आरामले सास जान्छ भन्ने चाहिँ लाग्छ क्या।
पक्कै पनि है दाइ। अब तपाईँको राइजुमा गीत त पक्कै सुन्नु पऱ्यो, किनभने दाइको भर्खरै आएको गीत त।
चिन्या छैन तिमीलाई आफ्नो मान्छे मानिसक्या, जस्तो सुकै भए पनि यो मुटुमा राखिसक्या। राई झुमा ए झुमा राई झुमा, राई झुमा ए झुमा राई झुमा, राई झुमा ए झुमा राई झुमा। मनैदेखि तिमीलाई जीवन साथी मान्छु, नसर है पर पर हात समाई तान्छु, हो मनैदेखि तमीलाई जीवन साथी मान्छु, नसर है पर पर हात समाई तान्छु, धरो धर्म यो मनको रानी तमलाई मान्छु, रानी तमलाई मान्छु, तम्रा बाले नदिए नि भगाएरै लान्छु, ए भगाएरै लान्छु, राई झुमा ए झुमा राई झुमा, राई झुमा ए झुमा राई झुमा। धन्यवाद।
एकदमै मिठो गाउनुभयो दाइ है, साँच्चै यस्तो राम्रो स्वर, कस्तो राम्रो स्वर पनि। अनि त्यो हुन्छ नि त्यति धेरै, म पनि पश्चिमकै हो हुन चाहिँ है, तर त्यति धेरै नबुझ्यो भने पनि
धन्यवाद। के अरे यो अब एउटा यो गाना होइन, राई झुमा भनेको उतातिर सुदूरपश्चिमतिरको एकदमै पपुलर वर्ड हो क्या। जस्तै यतातिर मैया अनि के के भन्छन् नि होइन, डार्लिङ भने जस्तै खैरेहरूले, त्यो राइझुमा भनेको पनि त्यस्तै हो क्या। सरी यो घाँटीमा के अड्क्या जस्तो भयो क्या, माइक देखेँ कि डर लागेर आउँछ होइन, अनि यो घाँटीमा अड्क्या जस्तो हुन्छ क्या, यो बानी नपरेर होला सायद। के अरे
अलि लजाउने बानी भएर पनि होला दाइको।
अलि लाज लाग्या जस्तो भन्दा पनि त्यो के यो माइक देख्दाखेरि क्यामेराहरू देख्दाखेरि होइन एक प्रकारको अलि डर फिलिङ हुन्छ क्या। जस्तै त्यो स्टुडियोहरूमा पनि जाँदाखेरि बाहिर जतिसुकै राम्रो गाउने भए पनि त्यहाँ गइसकेपछि, किनकि यो त रेकर्ड हुने चिजहरू हो नि, बिग्रेला कि भन्ने एक प्रकारको डर हुन्छ क्या होइन। अब तपाईँहरू बानी पर्नु भएको हुन्छ, खासै केही लाग्दैन। अब हामीलाई गाउँदाखेरि चाहिँ केही लाग्दैन होइन, अनि गाउँदाखेरि त्यो माइक तेर्साइदियो भनेपछि अलि डर लाग्या जस्तो भएर आउँछ क्या।
अनि कतिजनाले पनि भन्नुहुन्छ नि यो के भन्छ क्यामेरा चाहिँ तोप जस्तो लाग्छ अरे, अनि माइक चाहिँ
के अरे अब त्यो बानी नभएर पनि होला मलाई चाहिँ खासै होइन। अब यो गाइरहने होइन, यतिकै अब स्टुडियोमा गाउँदाखेरि चाहिँ अब क्यामेराहरू त्योहरू हुँदैन नि, फेरि कहीँ बिग्रेला कि फेरि भाइरल होला कि भन्ने पनि डर लाग्छ।
अहिले त ट्रोल बनिहाल्छ फेरि।
अहिले त्यो किसिमको छ होइन। अब यो राइझुमा गीत चाहिँ हाम्रो सुदूरपश्चिमतिरको एकदमै पपुलर वर्ड हो होइन। उतातिरको सुवा, मैना, बाजा भन्ने यो राइझुमा पनि एकदमै पपुलर वर्ड भएको भएर हामीले यो वर्डमा चाहिँ बनायौँ होइन। अब जे होस् पब्लिकहरूले बिस्तारै हेर्दै हुनुहुन्छ, केही समयपछि यसले लेला आफ्नो किसिमको गति लेला होइन। अब बिस्तारै पूर्व पश्चिम हुँदै उत्तर दक्षिण सबैतिर पपुलर हुँदै जाला। एउटा इन्डियाबाट एकजना मान्छेको कमेन्ट आएको थियो क्या, इन्डियनको, उसले हिन्दीमै लेखेको छ क्या त्यहाँ कमेन्ट, के अरे अनि यो भाषा चाहिँ मैले बुझेन होइन, तर त्यो मेलोडी चाहिँ एकदमै राम्रो छ भन्ने खालको कमेन्टहरू आएको थियो। र अब हाम्रो राजु सिंह दाई हुनुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको थियो। नेपालको टप टप एउटा म्युजिकको लेभलको होइन मान्छेहरूले, ज्ञान भएको मान्छेहरूले जे होस् त्यो भाषा नबुझे पनि म्युजिकलाई एउटा बुझेर चाहिँ कमेन्ट चाहिँ दिनुभएको छ, खुसी लाग्छ। अब लक्ष्मण श्रेष्ठ दाई सङ्गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि होइन ल भाइको एकदमै राम्रो छ भनेर फेसबुकमै सेयर गरिदिनु भएको थियो, खुसी लागिरहेछ।
दाइ है, मैले हुन्छ नि यस्तो अहिलेको कुराहरू त भइहाल्यो है, तपाईँ यति वर्ष पहिला हुन्छ नि 10-11 वर्ष पहिला आउनुभएको यो क्षेत्रमा, त्यस बेलाको यो क्षेत्र कस्तो थियो तपाईँ आउँदाखेरि?
म आउँदाखेरि अब म त नयाँ थिएँ होइन, अब खासै सङ्गीतमा परिवर्तन भए जस्तो चाहिँ लागेको छैन। बजार सङ्गीत उत्पादन भइसकेपछि जाने बजार चाहिँ अलिकति परिवर्तन भएको छ। अब त्यति बेला क्यासेट थियो, म आउँदाखेरि भर्खर क्यासेट सकिएर सिडीमा आइसकेको थियो होइन। त्यो सिडीबाट पनि हटेर त अहिले अब मोबाइलमा आइसक्यो, युट्युबमा आइसक्यो होइन। अब मान्छेले जहाँ बसेर पनि जति बेला पनि अब हेर्न सक्ने भयो। व्यापारको हिसाबले पहिला राम्रो थियो अरे भन्छन्, पपुलारिटीको हिसाबले अहिले ठिक छ होइन। किनकि अब आउने जेनेरेसनहरूले अझ के के देख्नुपर्ने हो होइन, एउटा टेक्नोलोजीलाई पनि स्वीकार्नुपर्ने हुन्छ। अब हिजो क्यासेटको जमानामा धेरै पपुलर हुनुभएका दाजुहरू दिदीहरू अहिले अब आएर पछिल्लो समय अलि सेलाएको जस्तो देखिया छ। अहिले अब सस्तो लोकप्रियता, अलि उच्छृङ्खल टाइपका गीतहरू अहिले अब मान्छेहरूले बढी हेर्छन् के, त्यो राम्रो मानेर हेरे हो जस्तो पनि लाग्छ, नराम्रो कस्तो गरेछ भनेर हेरे हो कि जस्तो पनि लाग्छ, के हो के हो होइन। अब तिनीहरूकै अब के अरे त्यो भ्युज धेरै छ भने पनि अब तिनीहरूकै हुन्छ होइन, अलिकति सस्तो लोकप्रियताको।
ट्रेन्डिङमा तिनीहरूकै जान्छ।
अब बिस्तारै सङ्गीतको स्तर त अलिकति कमसल नै देखिया छ होइन, तर पपुलारिटीको हिसाबले मात्रै कुरा गर्दाखेरि चाहिँ अहिले एकदम ठिक छ होइन। किनकि अब नयाँ नयाँ ट्रेन्डहरू, नयाँ नयाँ ऊहरू, किनकि देश विदेशको सङ्गीतहरू सुनेर अब सधैँभरि अब एउटै टाइपकै होइन गरिरहँदा पनि त मान्छेलाई सुन्नेलाई बोर लाग्ला होइन, दर्शक श्रोताहरूलाई पनि केही नयाँ सुन्न पाए, अलिकति उत्ताउलो सुन्न पाए भन्ने पनि भए होला होइन। त्यो भएर पनि अब माहौल चाहिँ जे होस् समयअनुसार ठिकै हो भन्ने लाग्छ मलाई। त्यस्तो खासै परिवर्तन, सङ्गीत चाहिँ परिवर्तन भएको छैन, बजार अलिकति परिवर्तन भइसकेपछि बजार अनुसारका केही गीतहरू निक्लेका मात्रै हुन्।
कति गायक गायिकाहरूले मतलब गीतहरू पनि त्यस्तै गाइदिनु भएको छ भनेपछि लुगा पनि त्यस्तै लगाइदिने पनि हुनुहुन्छ नि कति गायक गायिकाहरू पुरैलाई हेर्नु।
ए के अरे अब लुगा त अब यो अब ग्ल्यामर फिल्ड हो होइन, त्यसमा लुगामा अब त्योमा उमा कमेन्ट गर्ने ठाउँै हुन्न क्या मेरो विचारमा लाग्छ। किनकि अब त्यही कुरा बलिउडले गर्दा हलिउडले गर्दाखेरि चाहिँ अब राम्रो मान्ने होइन।
नै यो हुन्छ नि मतलब आधुनिक गीत होइन नि त, लोक भाका मतलब लोक भनेपछि त हाम्रो संस्कृति झल्काउने हो नि।
होइन, लोक यस्तो हुन्छ, लोक अब यो विषयमा चाहिँ मेरो आफ्नो बुझाइ, मैले अब आफूले अध्ययन गर्ने त्यसरी त गरेको छैन, अलिअलि आफूले अध्ययन गरेको र मैले मेरो मनमा लागेको मेरो व्यक्तिगत बुझाइ। अब लोक सङ्गीत भनेर पुरानै त्यही तरिकाले त्यसलाई गरिरहँदा सुन्ने चाहिँ कसले भन्ने कुरा हो क्या। अब सुन्ने जेनेरेसनले अर्कै खोजेको छ भने त जस्तो सुन्छ त्यस्तो दिने हो नि, किनकि बिक्री गर्नु पऱ्यो नि होइन। सङ्गीत अब व्यावसायिक भइसक्यो क्या, अब पहिलाको जस्तो अब एउटा गाना बनाएर पुरा लोकप्रिय हुनलाई 2-3 वर्ष कुर्नु पर्ने अवस्था छैन नि अहिले त। अहिले त आज बनायो आजको आजै पपुलर भइदिन्छन् मान्छेहरू। त्यो भइसकेपछि लोकगीत सङ्गीत हाम्रो आफ्नो सङ्गीत हो, त्यो मौलिक त हुनपर्छ नै होइन। मौलिक भनेर त्यो अब मौलिक गर्नेहरू छुट्टै छन् र त्यसलाई अलिकति फ्युजन गर्नेहरू छुट्टै छन्, किनकि सबैको सोच एउटै हुन्न, त्यो फ्युजन भएर पनि आउनुपर्छ। किनकि त्यही मादलमा गाएको गीत होइन सिमसिमे पानीमा अब पुरा डिजे भर्सनमा आउँदाखेरि त अब डिस्कोमा जाने मान्छेहरूले पनि त त्यो गीतमा नाच्नु पाउनु पऱ्यो होइन, इन्जोय गर्न पाउनु पऱ्यो। त्यो भएर त्यसलाई अब त्यो अलिक फ्युजन गरेको मात्रै हो। त्यसमा त अब जस्तो बाजा बज्छ जस्तो ठाउँ छ अब त्यस्तै ड्रेस लाएर देखाउने र मन पराउने बनाएर अब बजारमा पठाउनुपर्छ। त्यसमा खासै मेरो कमेन्ट छैन होइन, ड्रेसहरूमा मेरो कमेन्ट छैन, किनकि ड्रेस भनेको त एउटा सिँगार हो नि त होइन। अब त्यही अब के अरे झ्याउरे गीतमा पुरै अब एकदमै नयाँ आधुनिक ड्रेसहरू युज गरेर नाच्दा त राम्रो नदेख्ला होइन। अब पुरा डिजे गीतमा पुरा चौबन्दी चोली फरिया लगाएर होइन हिपहप डान्स गर्दा त नराम्रो देख्ला नि होइन। त्यसको म्युजिकको फ्लेभर अनुसारको ड्रेस चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर आउँदाखेरि र अहिलेको हुन्छ नि जुन जेनेरेसनहरू यति मतलब धेरै आइराख्नु भएको छ नि, उहाँहरूलाई आउनमा यति धेरै सजिलो भएको किन होला जस्तो लाग्छ, कसले गर्दा यति धेरै सजिलो?
अहिले के छ भनेपछि मान्छेले सजिलै सिक्न पाउँछ। किन सिक्न पाउँछ भनेपछि अब हेर्नुहोस् इन्डियन च्यानलहरूमा युट्युबमा होइन पुरा ठुला ठुला गुरुहरू उस्तादहरूले त्यो सिकाएको कुराहरू घरमै बसी बसी सिक्न पाउँछ। अब इन्टरनेटमा सङ्गीत सारेगामा सिक्न पाउँछ, नोटेसन सिक्न पाउँछ, सबै कुरा सिक्न पाउँछ, गिटार तबला ढोलक मादल बाँसुरी सारङ्गी हरेक कुरा सिक्न पाउँछ। अनि उसले घरबाटै सामान्यतया बेसिक अध्ययन गरिसकेपछि उसलाई के लाग्छ भनेपछि अब म गर्न सकिहाल्छु भन्ने लाग्छ। र बजारमा केही केही अब मान्छेहरूलाई हेर्छ उसले, यसको भन्दा त म राम्रै गाउँछु जस्तो पनि आत्मबल उसले बढाउँछ होइन। बढाइसकेपछि अनि ओहो मैले पनि गर्नुपर्छ भनेर ऊ आउँछ र उसले त्यही किसिमको आफ्नो एउटा मेन्टालिटी बनाएर आएको हुन्छ। आइसकेपछि उसले काम गर्दा ऊ पपुलर भइन्छ। पहिला के थियो, सिक्ने ठाउँ थिएन क्या, सिक्नको लागि घरबारै त्यागेर होइन अनि पुरा माया मारेर हिँड्नु पर्थ्यो होइन। अहिले त त्यस्तो छैन, अब घरमै बसी बसी इभन मेरै कुरा गर्दा पनि मैले जति वर्ष लगाएर सिकेको छु होइन, त्यो कुराहरू मैले सेयर गर्नु चाहेँ भने अब मेरो फेसबुकमा भएको साथीहरू, मेरो युट्युबमा भएको साथीहरूले घरमै बसी बसी पनि उहाँहरूले सिक्न सक्नुहुन्छ। मैले जति जानेको छु त्यति कुरा सिकाउन सक्छु र उहाँहरू राम्रो गाउने पनि हुन सक्नुहुन्छ होइन। अब त्यो किसिमको पनि एउटा माहौल मैले बनाउन खोजिरहेको छु, किनकि अब हामीले त अब त्यो किसिमको दुःख गरेर सिक्नु पर्यो। अब त टेक्नोलोजी छ, किन घरमै बसी बसी नसिक्ने होइन। अहिले लकडाउनले गर्दाखेरि बच्चा बच्चीहरू हेर्नुहोस् अब अनलाइन क्लास भनेर आखिर त्यही त हो त, स्कुलमा गएर पढ्यो भने त्यही हो पढ्ने होइन। अब म्युजिक पनि त्यही त हो नि, त्यो गुरु कहाँ गएर सिक्यो भने त्यही हो। हो त्यो भएर अहिले सजिलो भएको कारण चाहिँ त्यो हो र यो हुन पनि पर्छ, किनकि समयअनुसारको एउटा त्यो केही त परिवर्तन त देखिनु पर्यो होइन। त्यस्तै पुरानै जस्तै भइराख्यो भने हामी कहिले विकसित हुने, हामीले कहिले चाहिँ नयाँ कुरा सिक्ने होइन।
हजुर
अब पहिला मैले अब आफूले पढ्दाखेरि 4 क्लासमा पढ्दाखेरि बल्ल इङ्ग्लिस बुक हुन्थ्यो होइन।
हजुर हजुर
अहिले अब पुरा यो वानमा जानुलाई 4 वर्ष लाग्दो रहेछ होइन।
टिचिङ। हजुर
अब त्यो किसिमको माहौल छ, किनकि त्यो समय अनुसार होइन परिवर्तन भयो, यो जरुरी पनि छ। अहिले आउनेलाई सजिलो हुनुको मेन कारण चाहिँ त्यो हो, किनकि टेक्नोलोजीले सजिलो बनाइदिएको छ, यसले गर्दाखेरि उहाँहरू इजिली आउनुहुन्छ, धेरै कुरा बुझ्यो। अब हामीले लता मङ्गेशकरको मैले नामै सुनेको थिएन होइन, यहाँ आएपछि सङ्गीत सिक्न थालेपछि गुरुजीले भनेपछि मैले उहाँको नाम पहिलोचोटि मेरो गुरुको मुखबाट सुनेको होइन।
हजुर हजुर
अनि उहाँको मुखबाट सुनिसकेपछि त्यति बेला पनि इन्टरनेटको खासै प्रचलन थिएन, 2066 सालमा म यहाँ आएको हो क्या होइन।
हजुर
अब यहाँ आइसकेपछि अब लता मङ्गेशकर भन्नुहुन्छ, अब को रहेछ त हेरौँ न भन्दाखेरि अब छैन होइन, अब आफ्नो मोबाइलमा छैन होइन, र साथीभाइहरूको सर्कलमा पनि छैन, कहीँ कहीँ अब साइबरहरूमा थियो।
साइबरहरू।
अनि त्यहाँ गएर हेरेँ क्या मैले फोटो।
हजुर
अहिले त अब मोबाइलमा कसलाई हेर्नु पऱ्यो होइन, जाकिर हुसेनलाई हेर्ने हो कि लता मङ्गेशकरलाई हेर्ने हो कि नारायण गोपाललाई हेर्ने हो कि। नारायण गोपालको त मैले फोटो मात्रै देखाएको थिएँ होइन बुकमा त पढ्दाखेरि, उहाँको त्यो 8मा हो कि 9मा कतिमा थियो।
हजुर हजुर
अब पछि यहाँ आएपछि अब राम्रैसँग होइन अब क्यासेटहरूमा देखियो होइन। गाउँमा त अब त्यो किसिमको माहौल थिएन, त्यही भएर अहिलेको जेनेरेसनलाई सिक्न सजिलो छ, समय सदुपयोग गरेर सिक्नुभयो भने छिटोभन्दा छिटो प्रोग्रेस हुन्छ क्या अहिले। त्यो भएर सजिलो हुनुको मेन कारण चाहिँ त्यो हो जस्तो लाग्छ।
अब दसैँ पनि आउँदैछ है दाइ, दसैँ मान्न चाहिँ पाइन्छ कि पाइँदैन थाहा छैन, किनभने घरै जान पाइन्छ कि नै भन्ने टेन्सन छ अहिले चाहिँ।
अब योपालि चाहिँ अब दसैँमा चाहिँ गाउँ जानु मेरो एकदमै ठुलो मन छ होइन।
हजुर
अब हेरौँ, अब माहौल अब यो अलिकति नर्मल भइदियो भने, अब सवारी साधनहरू अब खुलिदिए भने, किनकि अब मेरो त कैलालीमा होइन, फेरि अब यहाँबाट प्लेनमा गयो भने कि नेपालगञ्जसम्म जानु पऱ्यो, फेरि गाडीमै जानुपर्छ, अनि कि उता धनगढी जानु पऱ्यो, धनगढी गएर फेरि म यता आउनुपर्छ क्या, यता कर्णाली चिसापानीतिर आउनुपर्छ, फेरि पनि गाडी चाहिन्छ होइन।
हजुर जानुपर्छ, त्यहाँबाट पनि फेरि गाडी नै जानुपर्छ। हजुर हजुर चाहिन्छ, जताबाट पनि गाडी चाहिन्छ त।
अब सुर्खेत गयो भने चाहिँ घरमै पुगिन्छ, फेरि सुर्खेत मेरो घर उता सुर्खेतमा पनि छ होइन, फेरि मम्मी मेरो उता कैलालीमा हुनुहुन्छ क्या, त्यो भएर चाहिँ कैलाली जानुपर्छ होइन।
हजुर हजुर
अब कस्तो समस्या भएको छ, अब कति महिना भइसक्यो मम्मीलाई भेट्न नपाएको होइन। खुल्यो भने अब हेरौँ माहौल मिलाएर हिँडेर भए पनि अब के गर्ने, अब जानु पर्ला जानु पर्ला।
जानु नत्र के अरे गाउँको भाइहरूलाई बाइक ल्याएर आऊ भाइ भनेर अनि जान्छ।
अब यस्तो छ है, यहाँबाट अब मसँग फेरि 4 जना छौँ क्या हामी, फ्यामिली नै छौँ होइन, त्यो भएर अब निकै गाह्रो छ।
हजुर फ्यामिली। हजुर
अब किनकि अब एक्लै गएर पनि हुन्न होइन, सबै परिवारै अब जानुपर्ने हुन्छ।
हजुर जानै पर्यो। हजुर हाम्रो त मेन चाड हो नि है त्यही भएर।
त्यो दसैँ अब आइसक्यो भने नि भइहाल्यो, अब त थोरै दिन गाना आउनु थालिसक्यो।
हजुर हजुर हजुरको चाहिँ आउँछ कि नै गाना एकचोटि?
योपालि दसैँमा मेरो खासै त्यस्तो केही तयारी छैन होइन।
हजुर
अब हेरौँ बिचमा केही बन्छ कि, अझ दसैँ आउन एक महिना त अझै बाँकी छ, केही बनेछ भने अवश्य पनि आउला।
हजुर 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 हजुर। अहिलेको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, कति सङ्घर्षहरू गर्नुपर्छ र नसिकेको पछि कति आफूलाई कति धेरै बेफाइदाहरू हुन्छ सङ्गीत नसिकेपछि जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष त अब सङ्घर्षको हिसाबले हेर्ने हो भने अहिले अब अलिक इजी पनि छ। पहिला अब हामीले जस्तै टप टप म्युजिक डिरेक्टरहरूलाई भेट्नुलाई उहाँलाई खोज्नु पर्थ्यो क्या, अब फोन पनि नलागिदिने होइन, अनि फोन लागे पनि नउठिदिने होइन, खोज्नु पर्थ्यो, हप्ता दिन लाग्थ्यो भने अहिलेको स्ट्रगलरहरूलाई टाइम लाग्दैन।
हजुर नउठाइदिने। हजुर हजुर
उहाँहरूले होइन सर्च गरेर फेसबुकमा एकैछिनमा भेटेर फोन गरिवरी म्यासेज गरिवरी तुरुन्तै भेट्न सक्नुहुन्छ होइन। अब हामीले त नम्बरै पाउन त गाह्रो हुन्थ्यो होइन, अहिले इजी छ।
हजुर
अब नसिकेर आउँदाखेरि के छ भने एउटा दुइटा पपुलर होला, भनौँ एक दुई वर्षसम्म मार्केटमा एभाइलेबल भए पनि त्यो मान्छे पछि हराएर गएको हामीले देखाएको छौँ पहिल्यैदेखि।
हजुर
अब यो त अब प्रक्रिया हो, नयाँ आउने पुराना जाने होइन।
पुरानो जाने। हजुर
अब पुरानाले पनि समयअनुसार अब आफूलाई परिवर्तन गर्दै जानुपर्छ। जस्तै मैले 10 वर्ष अगाडि गरेको स्ट्रगल अहिलेको मान्छेहरूले गर्ने स्ट्रगलमा फरक छ।
फरक। हजुर
गाह्रो त त्यति नै हो, फेरि गाह्रो उही नै हो, किनकि तरिका मात्रै फरक हो क्या।
गाह्रो उही नै हो। हजुर
अब गाह्रो त उही हो नि, जस्तै भात पकाएर खाए जस्तै हो क्या, चम्चाले खाए पनि हातले खाए पनि खाना त त्यो चामल जुटाउनु पऱ्यो होइन, पानी तेल ग्यास बनाए जस्तै स्ट्रगल त अहिले पनि गाह्रो नै छ।
हजुर एउटै। हजुर
किनकि अब कसैले कस्तो सोच हुन्छ, कसैको कस्तो सोच हुन्छ होइन, कसैले टाइम दिँदैन, बिजी हुन्छ होइन। पहिलेको भन्दा अहिले मान्छेहरू प्रताडित बढी हुनु परेको छ क्या, मतलब त्यो स्ट्रेस बढी छ। पहिला त्यति स्ट्रेस थिएन, जति बेलासम्म म 66 सालमा आइसकेपछि खासै त्यो न्युजहरू हेर्ने त्यो थिएन, टिभीमा हेऱ्यो भने हेऱ्यो, रेडियोमा सुन्यो भने सुन्यो।
हजुर
अहिले त ए दिमागमा अनेक थरीको कुरा आउँछ क्या, कसैले त्यो के काटेको हुन्छ होइन, मान्छे काटेको न्युज हालिदिरहेको हुन्छ, कसैले गाडी खसेको हालिदिरहेको हुन्छ, अनि कस्तो त्यो मनस्थिति नै अर्कै किसिमको हुने होइन, मनस्थिति एकदमै डल बनाइदिने। र अब कसैको देख्छ होइन, अब राम्रो एउटा सिकेको मान्छेले अब राम्रो गाना सुन्न खोज्छ, अब मार्केटमा त्यस्तो आउँदैन, अनि दर्शकहरूलाई पनि त त्यस्तै हुन्छ होला। त्यही भएर अहिले चाहिँ अब इजी भए पनि अहिले स्ट्रगलको त ऊ नै एउटा तरिका फरक भए पनि गाह्रो त त्यति नै हो जस्तो लाग्छ मलाई।
Thank you so much दाइ है, हामीलाई इन्टरभ्यू दिनुभयो। यस्तो लकडाउन मतलब हुन्छ नि, यस्तो कोरोनाको यति धेरै डर भएको बेला पनि है। Thank you so much दाइ।
धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि र डाँफे टिभीलाई पनि। अब खासै मलाई बोल्नु पनि त्यति आउँदैन होइन, जानी नजानी अब कोसिस गरेको छु, केही कमी कमजोरी भए माफ गरिदिनु होला होइन। अब राइजुमा गीत मेरो अहिले भर्खर ओम सुनार युट्युब च्यानलबाट रिलिज पनि भएको छ, त्यसलाई पनि हेरिदिनु होला र डाँफे टिभीलाई पनि एकदम धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आउँदै गरेको दसैँको चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन धेरै धेरै शुभकामना छ। पूजा बहिनीलाई विशेष गरी धन्यवाद छ होइन, किनकि यस्तो समयमा पनि आएर एउटा मेरो कुराहरू होइन एउटा राख्ने अवसर जुराइदिनु भयो, अनि त्यसको लागि त मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.